साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र र नेपाल हर्टिकल्चर सोसाइटीको सहकार्यमा 15औ राष्ट्रिय बागवानी सम्मेलन मंसिर 10 र 11 गते सञ्चालन भएको छ। आलु, तरकारी र मसला बालीको गुणस्तरीय बिउ उत्पादनमा सघाउने उद्देश्यले सम्मेलन आयोजना गरिएको थियो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले तरकारीको बिउ उत्पादनमा यस सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
सम्पूर्ण कृषिजन्य बालीहरूको उत्पादनको आधारभूत स्रोत बिउ नै हो। गुणस्तरीय बिउ बिना कृषिको उत्पादन र उत्पादकत्व वृद्धिको परिकल्पना गर्न सकिँदैन। नेपालमा आलु तरकारीको उन्नत तथा हाइब्रिड बिउहरूको माग उच्च रहेको सन्दर्भमा नेपालमै गुणस्तरीय उन्नत तथा हाइब्रिड बिउहरूको उत्पादन तथा वितरण गर्नका लागि नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मार्फत बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, नेपाल कृषि अनुसन्धान परिषद, विषयगत राष्ट्रिय विकास केन्द्रहरू तथा सङ्घीय फर्म केन्द्रहरू सञ्चालनमा रहेका छन्। यस सेमिनारले आलु, मसला बाली तथा तरकारीको बिउ उत्पादन, जातीय विकास, बजारीकरण, मूल्य श्रृङ्खला, जलवायु परिवर्तन, जैविक विविधता, बिउ सम्बन्धी कानुनहरूका बारेमा ज्ञान, अनुभव र अनुसन्धानबाट प्राप्त नतिजाहरूको आदान प्रदानबाट प्राप्त हुने उपलब्धि समग्र कृषि क्षेत्रको विकासका लागि कोशे ढुङ्गा साबित हुन सकोस्।
कार्यक्रमका सहभागीहरूले बागवानी क्षेत्रको वर्तमान अवस्था र आगामी दिनमा यस क्षेत्रमा गर्नुपर्ने कार्यहरूबारेमा आफ्ना भनाइ राख्दै दुई दिने सम्मेलन समापन भएको हो। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा सहायक स्तरको पशुपालन असल अभ्यास तालिम आज समापन भएको छ। पशुपालनका असल अभ्यास कार्यान्वयन निर्देशिका 2080 को प्रभावकारी कार्यान्वयन गर्नका लागि स्थानीय निकायमा कार्यरत प्राविधिक जनशक्तिलाई क्षमता अभिवृद्धि गर्ने उद्देश्यले मंसिर 9 गतेदेखि सुरु भएको तालिम आज समापन भएको हो। समापन कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जेलले तालिममा सिकेको कुराहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न जोड दिनुभयो।
यो चाहिँ अब यहाँहरूले कतिपयले होइन यो तालिम नलिएको अवस्थामा पनि तत्कालै गरिहाल्नु पर्ने हुन्थ्यो। अब यो ट्रेनिङले पक्कै पनि योगदान गर्यो होला भन्ने लाग्छ। र छोटो अवधिको थियो, त्यसमा पनि एक दिन प्र्याक्टिकल गरेर यसले मलाई हिजो प्रेजेन्टेसन यहाँले जुन गर्नुभयो त्यसले पक्कै पनि इन्साइटहरू भएको छ। त्यहाँ अब रायहरू कतिपय कुरा छुटे पनि तर त्यो गर्नुपर्छ आफूले। अब त इमिडिएट यहाँहरूले त त्यसको रेस्पोन्सै गर्नुपर्छ, फिडब्याकै दिनुपर्छ भनेपछि त्यसलाई पक्कै पनि महत्त्वपूर्ण अब यो तालिम अवश्य पनि सहयोगी भएको मलाई लाग्छ।
तालिममा कोशी प्रदेशबाट 7 जना, मधेस प्रदेशबाट 3 जना, बागमती र गण्डकी प्रदेशबाट 5-5 जना, कर्णाली प्रदेशबाट 2 र सुदूरपश्चिम प्रदेशबाट 1 जना गरी 24 जनाको सहभागिता रहेको थियो। 6 कार्यदिनसम्म सञ्चालन भएको तालिमको संयोजन केन्द्रका पशु विकास अधिकृत बलराम कृष्ण बन्जाडेले गर्नुभएको थियो। नेपालको सबैभन्दा ठूलो जिल्लाको रूपमा परिचित डोल्पा प्राकृतिक सुन्दरतासँगै कृषिमा सम्भावनायुक्त जिल्लाको रूपमा चिनिन्छ। विशेष गरी यस जिल्लामा स्याउ र ओखर प्राथमिकता बालीको रूपमा रहेका छन् भने तरकारी खेतीको अलावा रैथाने बालीको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँका कृषकले स्याउ ओखर खेतीबाट आर्थिक आम्दानी गर्दै आउनु भएको छ। यसले गर्दा कृषकलाई खुसी र सन्तुष्टि मिलेको छ। तिनैमध्येका त्रिपुरा सुन्दरी नगरपालिकाका कृषक रणजित बोहराले करिब 45 रोपनी क्षेत्रफलमा फलफूल र तरकारी खेती गरेर आफ्नो जनजीविका चलाउँदै आउनु भएको छ।
मैले सर स्याउ खेती, ओखर खेती, नर्सरी उत्पादन, त्यसभित्र तरकारीहरू अनि केसरहरू, अत्तिसहरू, तरकारीहरू, कोसेबालीहरू खेती गर्छु।
मेरो लगभग सर मेरो एउटा फार्ममा अनि 20 रोपनी छ, ओखर 45 बुट्टा छ, त्यसभित्र 100-200 बुट्टा स्याउहरू छन्। अनि त्यसो अर्को ठाउँमा 5 रोपनी छ, एउटा ठाउँमा 8 रोपनी छ। त्यसरी मेरो लगभग 350 बुट्टा फल छन्। अनि 200 बुट्टा मैले लगाइरहेको छु। त्यही भएर मेरो लगभग 40-45 क्षेत्रफलमा मैले स्याउ ओखर उत्पादन गरेँ। त्यसभित्र पनि नर्सरी उत्पादन छ, जडीबुटी सबै। लगभग मैले अब सक्सेस कति हुन्छ, सक्सेस भएअनुसार 200, 250, 500, 1000सम्म जति ग्राफ्टिङ गऱ्यो सक्सेस भयो स्याउ। मेरो त अब तपाईँको 100 टन भन्ने हुन्छ। मेरो अब पहिले त मैले भारी बोकेर जुपाल एयरपोर्टमा गेटमा बसेर बिक्री गर्थेँ सर। केही चाना बनाउँथेँ, केही त्यो रक्सी बनाउँथेँ सर, केही जाम बनाउँथेँ। तर अहिले बाटो खोल्यो, यो म खुसीको कुरा हो। म डोल्पा बाटो खुसी, यो बाटो खोल्नेलाई म खुसी छु, यो धन्यवाद दिन्छु सर। किन मेरो फलफुल किनभने अब निर्यात भयो, सेल भयो, म त्यो खुसी छु। मेरो सबै अहिले स्याउहरू रुकुम जान्छ, सल्टेन, सुर्खेत, नेपालगञ्ज, काठमाडौँ जान्छ, यो म धेरै खुसी छु। अब पहिले सर पैसा नदिएको 10 रुपियाँ 5 दाना बेच्यो, 20 दाना बिग्रिने, त्यो हिसिकिँदै छैन, सन्तोषी हुने थियौँ। अहिले सर त्यसको गुणा गुणा फाइदा भइरहेछ सर। जस्तो अहिले मैले 500-600 कार्टन मैले काठमाडौँ मेरो 5-6 लाख त मेरो अटोमेटिक अस्ति नै भइसक्यो। मेरो अझ 30-50 कार्टन मेरो स्टोरमा छ अहिले, छ सर, छ। ओखर मैले बिक्री गरेर गरेको छ, अलिअलि मात्रै बिक्री गरेको छ। ग्रेटिङ गरेर ओखर पनि ग्रेटिङ गरेर राखेको छु। 6 रुपियाँको, 5 रुपियाँको, 8 रुपियाँको, 7 रुपियाँको एकदम ग्रेटिङ गरेर क्लियर सबै स्टोर राखेको छु। जहाँ माग आउँछ सर म त्यही दिन्छु, जहाँ माग आउँछ त्यही दिन्छु। अनि काठमाडौँ सेल हुन्छ, साह्रो सेल हुन्छ। मेरो कर्मचारी म खुसी छु। म यो कृषिभित्र म पसेदेखि सर म अरू जति कर्मचारी खाएँ म सन्तोष भएन सर। दमन आयो हेर्नुहोस्, सबैले मलाई अब अनेक अनेक कुरा धेरै दुःख दिए, तर म कृषिभित्र पसेँ सर। यो कृषिभित्र पस्ने मेरो विराटनगर एउटा ठुलो इन्जिनियर साहबले मलाई पाठ सिकाउनु भयो, डोल्पा सुनफल छ है तपाईँ एकदम गहिरो हुनुभयो। त्यसपछि सब कुरो त्यागेर म कृषिभित्र म अहिले खुसी खुसी आनन्द रुखमुनि बसेर स्याउ टिपौँ कि नटिपौँ जस्तो लाग्छ। जिल्ला कृषि कार्यालयले सर मलाई अब घेरेबारको लागि पनि अनि दिनुभएको छ, केही मात्रा आफूले पनि गरियो, कृषिले पनि केही सहयोग गरेको छ। त्यसपछि एउटा कोल्ड स्टोर आवश्यक थियो मलाई, कोल्ड स्टोर दिनुभयो। अहिले 50% अनुदान 7.5 लाख अफिसले, जिल्ला कृषि कार्यालयले 7.5 लाख मैले आफ्नै स्रोत साधनबाट गरेर मिहिनेत गरेर मैले एउटा 3 मिटर हाइट, 14 फुट लम्बाइ, 9 फुट चग्लाइको एउटा कोल्ड स्टोर, स्याउ राख्ने कोल्ड स्टोर बनाएको छु। त्यो भित्र र्याक पनि काठको होइन, फलामको पुरै र्याक बनाएर अनि मैले त्यो सन्तोषजनक एउटा खुसियाली एकदम खुसी भएको छु। यस्तो त कहीँ पनि छैन। र मेरो ओखर 40,000 45,000 दाना फल्छन्। त्यो मैले 5 रुपियाँ ग्रेटिङ गरेर 5, 10, 15 गरेर मेरो 2.5 लाख जति हुन्छ। ओखर स्याउ गरेर मेरो 9-10 लाख जति हुन्छ। म जे होस् म खुसी छु, कृषिभित्र बसेर म खुसी छु सर।
त्यस्तै यहाँका कृषकहरू फलफूल र तरकारी खेतीबाट आम्दानी बढ्दो क्रममा रहेको बताउनुहुन्छ। जिल्ला स्थित कृषि विकास कार्यालयको सहयोग एवं अनुदानका कार्यक्रमले उत्साहित बनाएको छ। सडक यातायातको समस्याका कारण उत्पादित उपजले बजार नपाउने समस्या भने गत वर्षबाट हटेको भनाइ छ।
कृषिबाट मैले स्याउ, ओखर, केसर वनबाट रहेछ मैले 55 बुट्टा रहेछ मेरो रहेछ ऊ छ टिमुर, कागती छ सुन्तला कृषिले दिएको, सुन्तला छ मेरो यहीँ कृषिले दिएको। त्यो सबै परेपछि उत्पादन बन्न परेपछि कृषिले दिएको हो। नर्सरी पनि छ ओखर ग्राफ्टिङ गर्ने र स्याउ ग्राफ्टिङ गर्ने दुई चार वर्ष रहेछ ग्राफ्टिङ गरियो। पछि यहाँ स्याउ फालाफाल भएर मैले रहेछ अलिक बिस्तार गरेपछि थोरै ब्याग राखेको छु अहिले मैले। स्याउ मेरो अहिले जुनले दिएको 900 कार्टुन र कृषिले दिएको 500 कार्टुन, त्यो स्याउ लिएर पनि मेरो स्याउ 50बाट लिएर 60 कार्टुन सानो सानोभरि घरैमा छ। ओखर मेरो आज मैले काठमाडौँबाट 2500 ओखर दाना पठाइयो। घर 3टा बोरा गरेर मेरो लगभग होला त्यही 3000 4000 भन्दा दानामा बेसी माथि छ। सुविधा पहिला हाम्रो रुकुम र जाजरकोटका त्यहाँको रहेछ इष्ट पनि चलन छ त्यहाँका यहाँको मान्छे आएर हामीले 5 रुपियाँ जानु 4 रुपियाँ जानु विरोध दिन्थ्यौँ सर। अहिले गत वर्षबाट चाहिँ बाटो खुल्यो, रङ्गैमा गाई जाने भयो, केजीको 40 रुपियाँले बेच्यौँ। अहिले फेरि भएपछि हाम्रो नगर सरकारले 35 रुपियाँ केजी भएपछि किसानलाई 5 रुपियाँ केजी यहाँबाट चाहिँ कर भनेर उठाएर उही 40 पार्यो, जनताले भनेपछि एकदम मारमा दिइराखेको छ। केसर मेरो पहिला 2 रोपनी जति थियो, झन्डै झन्डै थोरै। गत वर्ष कृषिले 1,80,000को यहाँ कृषिले दिएर अहिले लगभग 3 रोपनी जति केसर खेती गरेर चाहिँ गरियो। 1,80,000को परेपछि केसर किनेर यही कृषि डोल्पा कृषि विकास कार्यालयले 1,80,000को केसर परेपछि भनेर केसर खेती गत वर्ष। अहिले बढी फलेन सर। गत वर्ष मेरो 70-80 परेपछि पोखा हुन्थ्यो, गरम हुन्थ्यो भनेपछि अहिले झन्डै मेरो त्यही 40-45 भन्दा बढी भएन सर।
डोल्पाका सम्भावनायुक्त बालीहरूलाई जोड दिँदै कृषकको आयस्तर वृद्धिको साथसाथै उत्पादन र उत्पादकत्व वृद्धि गर्न सिंचाई लगायत अन्य बजारीकरणका कार्यक्रममा सहयोग अनुदान सञ्चालन हुँदै आइरहेका छन्। सम्भावना हुँदाहुँदै पनि माथिल्लो भेगमा भने 6 महिना हिउँले ढाक्ने र 6 महिना मात्र चलायमान हुने गरेका कारण आशातीत उपलब्धि हासिल हुन नसकेको केन्द्रका प्रमुख सरल लामा बताउनुहुन्छ।
अहिले लगभग अब हाम्रो यो सङ्घीय लागू भएदेखि हैन, स्थानीय तह प्रदेश स्थानीय तह सङ्घ लागू भएदेखि यहाँ चाहिँ अब पहिला चाहिँ त्यस्तो सिँचाइ सम्बन्धी 1 लाखसम्मको साना सिँचाइ भनेर हामीले चलाउँथ्यौँ। अहिले पनि त्यस्तै साना सिँचाइ नै हो हुन त, त्यही हामीले साना सिँचाइले बढी फोकस गरिएको छ। हाम्रो उसमा दुर्गममा चाहिँ ट्रान्सपोर्टेसनमै बढी खर्च हुन्छ कि यो भौतिक संरचनाहरू निर्माण गर्दा ढुवानीमै बढी लाग्ने। ल अहिले चाहिँ अब धेरै सहज भइसकेको छ। अहिले यहाँ भेरी करिडोरमा ठाउँ ठाउँमा पुल बनेको छ। अहिले डाइरेक्ट नेपालदेखि डोल्पासम्म यो ट्रकहरू ढुवानीका साधनहरू डाइरेक्ट यहाँ डोल्पासम्म आउने भएको हुनाले 10 रुपियाँदेखि प्रति केजी 10 रुपियाँदेखि 20 रुपियाँसम्म पर्छ। अहिले चाहिँ यो बर्खा सिजन र हिउँदा सिजनमा अलिक फरक हुन्छ। बर्खामा चाहिँ धेरै खोला नालाहरू बढेर ट्रकहरू डाइभर्ट आउनु नसक्ने, धेरै ठाउँमा पल्टी गर्नुपर्ने भएको हुनाले महँगो हुन्छ। अहिले हिउँदमा चाहिँ खोला नाला सुकेको हुनाले, खवारी खोला सुकेको हुनाले सिधै यहाँ आउने भएको हुनाले ढुवानीमा अहिले सस्तो हुन्छ। डोल्पामा एक त यहाँ अब एकदम पछाडिको जिल्ला हो यो होइन, विकासमादेखि लिएर हरेक सिप ज्ञानदेखि लिएर हरेक क्षेत्रमा पछाडिको हो। त्यही भएको हुनाले हरेक क्षेत्रमा काम गर्दा जुनसुकै क्षेत्रमा होस् मान्छेमा ज्ञान सिपको आवश्यकता पर्छ। यहाँ डोल्पामा के छ भने यहाँको कृषकहरूलाई त्यति स्याउ खेतीको लागि त्यति कुन तरिकाले गर्दा राम्रो हुन्छ भन्ने कुरामा यिनीहरूलाई त्यतिको अलिकति ज्ञान सिपको कमी छ। यहाँ प्राविधिक सहित कृषकलाई पनि त्यस्तो ज्ञान सिपको नलेजहरूको कमी छ। त्यो को अलिकति त्यसलाई अलिकति हरेक क्षेत्रमा गाउँ गाउँमा गएर टोल टोलमा गएर फर्महरूमा गएर प्रत्यक्ष रूपमा उनीहरूलाई ज्ञान सिप दिलाउन पाएको भए, तिनीहरूले प्रत्यक्ष आँखाले देख्ने गरी भ्रमण गराउनु पाएको भए यिनीहरूले केही भित्रदेखि जोस जाँगर आउँथ्यो र अलिकति हुँदो रहेछ भन्ने तरिकाले गरेको भए यहाँको स्याउ एकदम राम्रो हुन्छ कि डोल्पामा। डोल्पालाई दुई भागमा विभाजन गरिएको छ, लोवर डोल्पा र अप्पर डोल्पा भनेर, तल्लो क्षेत्र र माथिल्लो क्षेत्र। माथिल्लो क्षेत्रमा जानु पर्यो र त्यहाँको कृषकहरूसँग भेटघाट गर्नु पर्यो भने लगभग एउटा पालिकामा जाँदा 8-10 दिन बढी लाग्छ, गएर आउन गरेर 13-14 दिन लाग्छ। भनेपछि अझै पनि प्राविधिकको सङ्ख्या चाहिँ अलिकति कमी नै जस्तो देखिन्छ कि।
डोल्पामा रैथाने बालीको प्रशस्त सम्भावना रहेको र माथिल्लो भेगमा उत्पादन भएका बालीलाई बजारीकरणमा भने समस्या रहेको भनाइ छ।
डोल्पामा रैथाने बाली कर्णाली प्रदेशमा अर्ग्यानिक भनेर अवधारणा ल्याएको छ। रैथाने बालीलाई बढी प्रमोट गर्ने, त्यसलाई बचाइराख्ने भन्ने देशव्यापी छ होइन। यहाँ डोल्पामा जति हुन्छ, जति रैथाने बाली भनेको सिमी, फापर, चिनो, काग्नो, मार्से, यिनीहरू पहिले परम्परा कालदेखि उही बिउ नै लगाएर खेती गरिएको हो कि यो। यहाँ प्रशस्त मात्रै हुन्छ। अब यहाँ उत्पादन भएको चिजहरू कहाँ बेच्ने के गर्ने, त्यो आफू खानालाई चाहिँ जति पनि कृषकले उत्पादन गरे हुन्छ। अब अनि बेच्नलाई चाहिँ कहाँ बेच्ने, कोसँग कन्ट्याक्ट गर्ने भनेर लगभग यहाँको कृषकहरूलाई त्यतिको छैन, बजारको लागि त्यति नलेज छैन कि।
त्यस्तै डोल्पा जिल्लामा विक्रमसम्म 2032 सालमा बागवानी विकास केन्द्र अन्तर्गत स्थापना भएको यस केन्द्रले तरकारी र फलफूलका बिउ एवं बेर्ना उत्पादन गरी बिक्री वितरण गर्दै आइरहेको छ। 40 रोपनी क्षेत्रफलमा फैलिएको यस फार्मले गत वर्ष तरकारीको बिउ 2 क्विन्टल 87 केजी उत्पादन गरेर यस जिल्ला र अन्य जिल्लामा समेत मागको आधारमा पठाउने गरेको केन्द्रका निमित्त प्रमुख सम्पत्ति बुढाको भनाइ छ।
यो केन्द्र 2032 सालमा बागवानी विकास केन्द्र मार्फा मुस्ताङको मातहतमा रहने गरेर कृषि नर्सरी उपकेन्द्रको रूपमा स्थापना भएको हो। अब अहिले यो फर्मको नाम, केन्द्रको नाम विभिन्न नामाकरण भए तापनि यहाँका किसानहरू र यहाँका जनताहरू कृषि भनेर चिन्दछन् यो फर्मलाई। सुरुको वर्षमा यहाँका किसानहरूले त्यतिखेर तरकारी खाने वातावरण थिएन, गाउँमा तरकारी खेती थिएन। यसले किसानको आय आर्जन स्तर वृद्धि गर्नको लागि तरकारी खेती, फलफुल खेतीमा जोड दिएर यहाँका किसानहरूलाई व्यवसाय मूलक बनाउनको लागि स्थापना गरिएको हो। पहिला यसलाई कृषि नर्सरी उपकेन्द्रको रूपबाट बागवानी विकास केन्द्र स्थापना भयो। त्यसपछि यसलाई शीतोष्ण तरकारी बिउ उत्पादन केन्द्रको नामाकरण गरियो। त्यसपछि सङ्घीयता आएपछि यसलाई बागवानी विकास केन्द्र 2076 सालमा यसलाई बागवानी विकास केन्द्रको रूपमा स्थापना गरेर यहाँ 5 किसिमको तरकारी बिउ उत्पादन, फलफुलका बेर्ना उत्पादन र तरकारीका बेर्ना उत्पादन तथा बिक्री वितरण गर्ने कार्य भइरहेको छ। फलफुलको बेर्नामा हामीले स्याउ, ओखर र किसानको माग अनुसार आरु, आरु पकडा, खुर्पानीका बेर्ना पनि उत्पादन गरेका छौँ। फलफुलमा हामीले स्याउको ग्राफिन बिरुवाहरू, ओखरका ग्राफ्टिन बिरुवाहरू, आरु, आरु पकडाका ग्राफ्टिन बिरुवाहरू उत्पादन गरेर किसानलाई बिक्री वितरण गर्छौँ। व्यापक गरेर यो डोल्पा जिल्लालाई हो र बाहिर जिल्लाहरूका अहिले हामीले अत्याधिक रूपमा तरकारीको बिउ सुर्खेत, रुकुम, अहिले हाम्रो चितवनमा पनि गयो, अरू जिल्लामा तरकारीको बिउहरू व्यापक रूपमा माग भएको छ। माग अनुसार हामीले बाहिर जिल्लालाई पनि बिक्री वितरण गरेका छौँ। गत वर्ष हाम्रो सम्पूर्ण तरकारीको बिउ 4 क्विन्टल जति भएको थियो भने यो वर्ष अलिक अत्याधिक खडेरी पऱ्यो। फ्लावरिङ स्टेजमा खडेरी परे हुनाले बिउको उत्पादन घटेर गत वर्ष 2 क्विन्टल 87 किलो भएको टोटल। हामीले 3 दिने जिल्ला स्तरीय तालिम अनि बिउ बेर्ना आपूर्ति गोष्ठी अनि स्याउ फलफुल प्रशोधन तालिम थियो। त्यसले गर्दा भन्दा हामीले यो जिल्लाभरिका किसान उत्पादनशील र उत्कृष्ट किसानहरू छनौट गरेर हामीले यहाँ तालिम ल्याएर हाम्रो फर्मको वस्तुस्थिति लगायत तिनीहरूलाई सिपमूलक तालिम गराएका थियौँ। यो वर्ष अब त्यो तालिमहरू जिल्ला कृषि विकास कार्यालय गर्छ। फर्मले खालि उत्पादनमूलक मात्रै काम गर्ने भन्ने हुनाले यो वर्ष छैन। हाम्रो जनशक्ति एकदम न्यून छ हामीसँग। अब पहिला यो बागवानी विकास केन्द्र सङ्घीय, यो देश सङ्घीयता जानुभन्दा अगाडि 14वटा दरबन्दी थियो, अहिले दरबन्दी हाम्रो 6वटा छ। त्यसले हाम्रो जनशक्ति भ्याउँदैन र हामी जति जनशक्ति छौँ हामीलाई ज्ञान सिपको अलिक कमी छ। हामीले अवसरहरू पाएका छैनौँ। दुर्गममा यस्तै छ, यहाँ अवसरहरू दिने मौका कम छ। अनि त्यसले गर्दा पनि हामीले नयाँ प्रविधिहरू कसरी सिर्जना गर्ने त हामीले कसरी यो फर्मलाई अगाडि बढाउने भन्ने हाम्रो ज्ञान सिपको सम्बन्धित निकायले नहेरेको महसुस गरेको छौँ।
डोल्पा जिल्ला भौगोलिक रूपमा सहज, यातायातको असुविधाका बावजुद पनि कृषकको मेहनत र सम्बन्धित कृषिका कार्यालयको योगदानका कारण फलफूल एवं बिउ बेर्ना अन्य जिल्लामा जाने गरेको छ। यो जिल्ला खाद्यान्न र तरकारीमा सामान्य रहेको छ।